किन राजीनामा दिनु भएन तपाईँले? मैले सोधेको थिएँ। मेरो नाममा उजुरै छैन दाइ, राजीनामा दिनको लागि प्रतिपक्षलाई चाहियो भनेर के अरे दिउँ त मैले भन्नुभयो त उहाँले त।
ए त्यस्तो भन्नुभयो।
होइन, गृहमन्त्रीको नाममा उजुरै परे होइन, उजुर नपरिकन अब चाहिँ आफ्नो मातहतका कुन चाहिँ कर्मचारीले के गल्ती कमजोरी गरेको त्यसलाई आधार बनाएर राजीनामा दिन पर्यो कि परेन भनेर त उल्टो उहाँले मलाई सोध्नुभयो। मैले यस्तो आवाज उठेको राजीनामा तपाईँले किन दिनु भएन भने नि मैले ठ्याक्क ठ्याक्क।
तर एकजना उजुरीकर्ता या एकजना निवेदक भनौँ न, युवराज सफल पौडेल भन्ने छन् होइन, उनले चाहिँ दस्तावेज नै निवेदन दिएको विरुद्धमा एक खालको एक्सन लिएको उहाँले चाहिँ सार्वजनिक तस्बिर पनि राख्नु भएको छ। तैपनि फेरि सत्ताले भन्छ उजुरी परेको छैन। रविको विषयमा पाल्पामा पर्दैन परेको उजुरी चाहिँ मान्य हुने, यहाँ चाहिँ युवराज सफल भन्ने एकजना पात्र पटक पटक चाहिँ नि गृहमन्त्री विरुद्ध, प्रधानमन्त्री विरुद्ध, प्रधानमन्त्री कार्यालय र प्रहरी कार्यालयमा जाँदाखेरि पनि त्यो मान्य नहुने
यसो युवराज सफलको उजुरबाट चाहिँ रविजी गिरफ्तार हुनुभएकै होइन।
होइन।
उहाँका होइन, उहाँका विरुद्धमा त धेरै ठाउँबाट उजुर परेको छ नि सहकारी पीडितहरूबाट।
पाल्पामा परेको विषय
त्यस कारणले युवराज सफलका उजुरले रवि चाहिँ गिरफ्तार हुनुभएको, कारवाही पर्नुभएको भन्ने कुरा त्यो सत्य हो, त्यो सत्य त्यो होला।
खै त्यो विषय हामी जोडेनौँ, तर उनले दिएको यहाँनिरको उजुरी त होला नि त, त्यसको त अर्थ केही राख्ला।
खै अर्थ नलाएर त चाहिँ उहाँले राजीनामा दिनु भएन।
ओलीको अहिलेको प्रवृत्ति हामीले हेर्ने हो भने सबलाई तर्साउने र आफ्नो पक्षमा लिएर आउने, त्यही देखियो होइन।
होइन, यो संसदीय व्यवस्थामा सत्तामा शक्तिमा गएकाले त गर्ने त्यही नै हो, त्यही गर्छन् नि।
भनेको माधवजीलाई पनि तर्साइयो, एकीकृत समाजवादीले पनि लगभग सहमति देखाएकै छ,
होइन
अग्नि सापकोटालाई पनि तर्साइयो, माओवादीले एक खालको सहमति जनायो, त्यही हो
होइन, त्यो ओलीजीले एक्लै तर्साएर तर्सिने कुरा भएन। अब त्यस्ता संवैधानिक आयोग छन्, ती आयोगले कहिले कहिले काम गरी पनि हाल्छन्, आवश्यक परे बेला, प्राय चाहिँ गर्दैनन्। लोकतन्त्रै बहिष्कार गरेको, गणतन्त्रै बहिष्कार गरेकालाई त्यो सदन बहिष्कार हामीले त गर्छौँ, गणतन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ भन्नेले त बहिष्कार गर्छौँ,
होइन। तैपनि सदनको चौथो दल र पाँचौँ दलले यसरी सदन कसैले बहिष्कार गर्ने, कसैले वेल घेराउ गर्ने, अनि सत्ता पक्षले चाहिँ सभामुखले चाहिँ सत्ता पक्षलाई पक्षपोषण गर्ने,
पाइन्छ त्यो। होइन, लोकतन्त्र छ र लोकतन्त्र होइन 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 होइन, सभामुखले त 15-16 दिनसम्म फकाउने कुरा गर्ने, मिटिङ गर्ने धेरै गर्नुभयो। सभामुखले अल अफ ए सडन ठ्याक्कै ल चाहिँ चलाउनु पर्यो भनेर भने होइन।
सभामुखको फेभर चाहिँ तीन दलको लागि छ भनेर मान्नुहुन्छ?
होइन, तपाईँको चाहिँ अब त्यसरी तिन दलको छ भनेर भए त तपाईँको चाहिँ सुरुकै दिनमा जुन दिन चाहिँ सदन चल्न अवरोध गरियो त्यसै दिनबाट बल गर्नुपर्ने नि। सभामुख त मैले उहाँका कति कमी कमजोरी होला नि आफ्नो ठाउँमा, तर यो 17-18 दिन त तपाईँको चाहिँ यो सदन चल्न नदिनेहरूसित वार्ता छलफल बहस त मैले गरिराखेको देखेको छु।
सदन चल्न नदिएको त रासोपा र राप्रपाले पनि त होला नि। अनि माओवादी मिल्न बित्तिकै सभामुख चाहिँ सत्ता पक्षको भावनामा बगिहाल्ने त, त्यो पनि त अलिकति अगुवा जिम्मेवार भएन सभामुखको।
हो, भावनामा बग्ने कुरा होइन, संसद चलाउन सजिलो छैन। उहाँहरूले चाहिँ मिलाएर फकाएर मिलाएर चाहिँ सहज रूपले चलाउँला भनेर चाहिँ प्रयत्न गर्नुभयो होला, मिलेन, फुट्यो हाँडो किन जोडिन्थ्यो। त्यसो हुनाले अब बाध्यतावश अब सभामुखले अफरझट यसरी चाहिँ चलाएको होइन, कोसिस उहाँहरूले धेरै गर्नुभयो। अब यो चाहिँ हल्लागुल्ला नगरिकन सहज रूपले संसद चलाउन, तर मानेनन् साथीहरूले। अब नमानेपछि अब यस्तो पहिला पहिला पनि चल्थ्यो, यो नयाँ कुरा जस्तो लाग्यो तपाईँहरूलाई।
भनेको यसमा माओवादीले प्रतिपक्षहरूलाई घात गरेको तपाईँले अनुभव गर्नुभएको छ।
होइन, अब घात भनेर मैले किन भनौँ, अब उहाँहरू पहिला चाहिँ अब सदन चाहिँ बन्द गर्ने, जबसम्म चाहिँ गृहमन्त्रीको राजीनामा आउन्न त्यतिसम्म बन्द गर्ने भनेर उहाँहरू एक ठाउँमा हुनुभयो।
हो हो,
अब पछि अब के भयो, त्यसपछि उहाँहरू चाहिँ यसरी नियमित संसद बन्द गर्नुहुन्न, अब राज्यले चाहिँ अब समिति गठन गर्ने चाहिँ भनेको छ, त्यसले छानबिन गर्ला भनेर चाहिँ अब माओवादी चाहिँ त्यहाँबाट हट्यो भन्नु न आन्दोलनबाट।
यसलाई अध्यक्षज्यू माओवादीले राजनीतिक बेइमानी गरेको या राजनीतिक विश्वासघात गरेको बुझ्न सकिन्छ ठ्याक्कै?
विश्वासघात त के भयो र, त्यस कारणले चाहिँ अब उहाँहरूले यति कुरा पहिले विचार गर्नुपर्थ्यो। मैले त सुरुका दिनमै के भने हुँ भने उहाँहरूले पनि सुन्नुहोला, अहिले लोकतन्त्र गणतन्त्रमाथि व्यापक आक्रमण छ, अहिले यतातिर चाहिँ नजाने हो कि भनेर मैले चाहिँ सुझाव दिएका थिएँ। साथीहरूले चाहिँ अब गृहमन्त्रीको राजीनामै चाहिन्छ भनेर अब
अध्यक्ष स्वयं प्रचण्डले भन्नुभएको थियो, धेरैचोटि भन्नुभएको थियो।
भन्नुभयो उहाँहरूले। अब पछि फेरि उहाँहरू चाहिँ हट्नुभयो। त्यो त उहाँहरूसँग तपाईँहरूले अन्तर्वार्ता लिनुभयो, किन चर्च्याउनु भयो, फेरि किन हट्नुभयो?
होइन, तपाईँ जतिको अनुभवी मान्छेले त महसुस गर्नुभयो होला अग्नि सापकोटाको जुन विषय आएको छ, के अग्नि सापकोटाको विषयसँग साटेको हो त माओवादीले यो?
होइन, बजारमा त्यस्तो हल्ला त आएछ होइन। द्वन्द्व पीडितको तपाईँको चाहिँ 18-18 वर्ष भयो, उनले त न्याय पाए छैन अहिलेसम्म। तपाईँको चाहिँ त्यो पीडकहरूलाई केही भएको छैन अहिलेसम्म। जति आयोग बने पनि, जति गफ गरे पनि पीडित पीडितको पीडितमा छन्, उनीहरूको बेहाल छ होइन। तर पीडकहरू चाहिँ राज्य पक्षको पनि द्वन्द्वरत पक्षको पीडकहरू चोखै छन् अहिलेसम्म, उनीहरूलाई केही भएको छैन। त्यो त सबैले जगजाहेर छ
ओलीको अहिलेको प्रवृत्ति हामीले हेर्ने हो भने सबलाई तर्साउने र आफ्नो पक्षमा लिएर आउने, त्यही देखियो होइन?
होइन। यो संसदीय व्यवस्थामा सत्तामा शक्तिमा गएकाले त गर्ने त्यही नै हो, त्यही गर्छन् नि
भनेको माधवजीलाई पनि तर्साइयो, एकीकृत समाजवादीले पनि लगभग सहमति देखाएकै छ,
होइन।
अग्नि सापकोटालाई पनि तर्साइयो, माओवादीले एक खालको सहमति जनायो, त्यही हो।
होइन, त्यो ओलीजीले एक्लै तर्साएर तर्सिने कुरा भएन। अब त्यस्ता संवैधानिक आयोग छन्, ती आयोगले कहिले कहिले काम गरी पनि हाल्छन्, आवश्यक परे बेला, प्राय चाहिँ गर्दैनन्। त्यसो हुनाले अब प्रधानमन्त्रीले मात्रै गरेर चाहिँ गर्ने हो भने त त्यो संवैधानिक आयोगको औचित्य भएन नि।
भनेको जसरी अहिले एक खालको आरोप पनि लागेको छ, एकीकृत समाजवादीले पनि भनिरहेको छ कि अख्तियारले प्रधानमन्त्रीकै इसारामा माधवजीलाई यो खालको दायरामा लिएर आयो भनेर भनिरहेको बेला तपाईँलाई के लाग्छ, वास्तवमा अख्तियारमा त्यो खालको गन्ध तपाईँले महसुस गर्नुभएको छ?
होइन, संवैधानिक आयोग त तपाईँको चाहिँ नि स्वतन्त्र भएर दुधको दुध पानीको पानी इन्साफ गर्ने भए त मुलुकको यस्तो स्थिति हुने नै थिएन नि त।
भनेको केही न केही इन्फ्लुएन्स छ
किन हो नि त्यो त सबैले जाने कुरा हो, मैले भन्नुपर्छ, मेरो मुखाबाट तपाईँले बनाउन खोजेको।
होइन? तपाईँ जतिको पाएको मान्छेले भनेपछि आम नागरिकले विश्वास गर्छन् हो।
त्यसो हुनाले सबैतिर प्रभाव छ त, न्यायपालिकामा प्रभाव छ, देखिहाल्नुभयो, न्यायपालिकामा प्रभाव छ, अरू ठाउँमा पनि प्रभाव छ। त्यस्तो प्रभावले वास्तवमा अब अन्यायमा पर्ने मान्छेले चाहिँ न्याय पाउँदैन।
अब जसरी चाहिँ एक खालको बटम लाइन थियो गृहमन्त्रीको राजीनामा, खास गरेर गृहमन्त्रीको राजीनामा जसरी उठिरहेको थियो 13, 14, 15 दिन 18 दिनसम्म संसद अवरुद्ध भयो, गृहमन्त्रीले चाहिँ किन राजीनामा नदिएका होलान्? दिनु पर्थ्यो कि पर्दैन थियो?
यसो उहाँलाई मैले पनि सोधेको थिएँ, किन राजीनामा दिनु भएन तपाईँले, मैले सोधेको थिएँ। मेरो नाममा उजुरै छैन दाइ, राजीनामा दिनको लागि प्रतिपक्षलाई चाहियो भनेर के अरे दिउँ त मैले भन्नुभयो त उहाँले त।
ए, त्यस्तो भन्नुभयो।
होइन, गृहमन्त्रीको नाममा उजुरै परे होइन, उजुर नपरिकन अब चाहिँ आफ्नो मातहतका कुन चाहिँ कर्मचारीले के गल्ती कमजोरी गरेको त्यसलाई आधार बनाएर राजीनामा दिन पर्यो कि परेन भनेर त उल्टो उहाँले मलाई सोध्नुभयो। मैले यस्तो आवाज उठेको राजीनामा तपाईँले किन दिनु भएन भने नि मैले ठ्याक्क ठ्याक्क।
तर एकजना उजुरीकर्ता या एकजना निवेदक भनौँ न, युवराज सफल पौडेल भन्ने छन् होइन, उनले चाहिँ दस्तावेज नै निवेदन दिएको विरुद्धमा एक खालको एक्सन लिएको उहाँले चाहिँ सार्वजनिक तस्बिर पनि राख्नु भएको छ, तैपनि फेरि सत्ताले भन्छ उजुरी परेको छैन। रविको विषयमा पाल्पामा पर्दैन परेको उजुरी चाहिँ मान्य हुने, यहाँ चाहिँ युवराज सफल भन्ने एकजना पात्र पटक पटक चाहिँ नि गृहमन्त्री विरुद्ध, प्रधानमन्त्री विरुद्ध, प्रधानमन्त्री कार्यालय र प्रहरी कार्यालयमा जाँदाखेरि पनि त्यो मान्य नहुने
यसो युवराज सफलको उजुरबाट चाहिँ रविजी गिरफ्तार हुनुभएकै होइन।
होइन।
उहाँका होइन, उहाँका विरुद्धमा त धेरै ठाउँबाट उजुर परेको छ नि सहकारी पीडितहरूबाट।
पाल्पामा परेको विषय हो।
त्यस कारणले युवराज सफलका उजुरले रवि चाहिँ गिरफ्तार हुनुभएको, कारवाहीमा पर्नुभएको भन्ने कुरा त्यो सत्य हो, त्यो सत्य त्यो होला।
खै त्यो विषय हामी जोडेनौँ, तर उनले दिएको यहाँनिरको उजुरी त होला नि त, त्यसको त अर्थ केही राख्ला।
खै अर्थ नलाएर त चाहिँ उहाँले राजीनामा दिनु भएन त, त्यो पनि बुझ्नु पर्यो हामीले, होइन? त्यही हो।
प्रहरीले दर्तै गरिदिँदैन उजुरी, त्यो पनि छ फेरि समस्या।
होइन होइन, दर्ता गरेन भनेको त दर्ता नगरेको त हामीले थाहा पाउनु पर्यो नि तपाईँ हामीले। कुन चाहिँले गएर चाहिँ गृहमन्त्रीको चाहिँ विरोधमा उजुरी दर्ता गर्न गएको थियो, कुन चाहिँ प्रहरीले दर्ता लिएन, त्यो हामीले पनि थाहा पाउनु पर्यो।
अझ मानिज्यू, यो अहिले जसरी रासोपाले यो सदनलाई अवरोध गरिरहेको छ, तर यद्यपि उहाँहरू सक्सेस हुनु भएको छैन। बसेर कसैले चाहिँ ध्यानासनमा हुनुहुन्छ, कसैले चाहिँ एक खालको मेडिटेसन गरिराख्नु भएको छ, कसैले त्यहाँनिर चाहिँ नाराबाजी गरिराख्नु भएको छ। यो प्रवृत्तिले चाहिँ कसरी हेर्नु भएको छ रासोपाको अहिलेको एक्सनलाई?
संसदमा यस्ता खेलहरू भइरहन्छन्, मलाई चाहिँ नयाँ नौलो लाग्दैन। यसभन्दा पहिले पनि संसदमा यस्ता खेल त भइरहन्थ्यो त, विरोध गर्ने, नारा लाउने, सरकारले चाहिँ सदन चलाइरहने, आफ्नो काम अगाडि बढाउने। अब यसलाई मैले अस्वाभाविक रूपले लिन्न। तैपनि सत्य कुरा के हो भने देशमा भ्रष्टाचार अत्यन्त मौलाएको छ। भ्रष्टाचार नियन्त्रण गर्नको लागि सरकार टोटल असफलै छ। त्यस कारणले एउटा माया सरकारको कुरा होइन, अहिलेको सरकारको मात्रै कुरा होइन, हिजोदेखि अहिलेसम्म वास्तवमा सरकारले तपाईँको चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्न चाहिँ सकेको छैन। त्यसका विरुद्धमा चाहिँ कुनै एबिसी मान्छेभन्दा पनि आम जनता सरकारप्रति चाहिँ शासकहरूप्रति असाध्यै रुष्ट छन्। त्यस कारणले सरकार जुन गतिमा गएको छ नि, जुन गतिमा गएको छ, यही गतिलाई कायम गर्ने होइन, सुध्रने होइन भने वास्तवमा चाहिँ यो लोकतन्त्र गणतन्त्रमाथि चाहिँ खतरा छ भन्ने कुरा मैले भनिदिइहालेँ।
राप्रपाले सदन बहिष्कार गर्यो, हिजो पनि गर्यो, आज पनि बहिष्कार गर्यो।
होइन,
उनीहरूले तलब पनि नलिने, भत्ता पनि नलिने आजको र हिजोको भनेर भनिसकेको छ।
उनीहरूले बल्ल क्रान्तिकारी काम गरे
राप्रपाले भत्ता नलिने भन्ने कुरा उनीहरूले विज्ञप्ति निकालेका छन्।
गरिहाले नि। त्यही त उहाँहरूले त यो लोकतन्त्रै चाहिन्न, गणतन्त्रै चाहिन्न उहाँहरू हिँड्नुभएको हो नि त। अब बहिष्कार त मामुली कुरा भयो, लोकतन्त्रै बहिष्कार गरेको, गणतन्त्रै बहिष्कार गरेकालाई त्यो सदन बहिष्कार हामीले त गर्छौँ, गणतन्त्र चाहिन्छ लोकतन्त्र चाहिन्छ भन्नेले त बहिष्कार गर्छौँ,
होइन, तैपनि सदनको चौथो दल र पाँचौँ दलले यसरी सदन कसैले बहिष्कार गर्ने, कसैले वेल घेराउ गर्ने, अनि सत्ता पक्षले चाहिँ सभामुखले चाहिँ सत्ता पक्षलाई पक्षपोषण गर्ने,
पाइन्छ त्यो। होइन, लोकतन्त्र छ र लोकतन्त्र होइन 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 होइन, सभामुखले त 15-16 दिनसम्म फकाउने कुरा गर्ने, मिटिङ गर्ने धेरै गर्नुभयो। सभामुखले अल अफ ए सडन ठ्याक्कै ल चाहिँ चलाउनु पर्यो भनेर भने होइन।
सभामुखको फेभर चाहिँ तीन दलको लागि छ भनेर मान्नुहुन्छ?
होइन, तपाईँको चाहिँ अब त्यसरी तिन दलको छ भनेर भए त तपाईँको चाहिँ सुरुकै दिनमा जुन दिन चाहिँ सदन चल्न अवरोध गरियो त्यसै दिनबाट बल गर्नुपर्ने नि। सभामुख त मैले उहाँका कति कमी कमजोरी होला नि आफ्नो ठाउँमा, तर यो 17-18 दिन त तपाईँको चाहिँ यो सदन चल्न नदिनेहरूसित वार्ता छलफल बहस त मैले गरिराखेको देखेको छु।
सदन चल्न नदिएको त रासोपा र राप्रपाले पनि त होला नि। अनि माओवादी मिल्न बित्तिकै सभामुख चाहिँ सत्ता पक्षको भावनामा बगिहाल्ने त त्यो पनि त अलिकति गैर जिम्मेवार भएन सभामुखको।
हो, होइन, भावनामा बग्ने कुरा होइन। संसद चलाउन सजिलो छैन। प्रतिपक्षले भन्छ तपाईँ चाहिँ संसद अवरोध गराइराख्यो, सधैँ लथालिङ्ग भइराखोस्। अब बजेटमा तपाईँ यति जुलुम भयो नि त, बजेट त तपाईँ चाहिँ निकास हुनु पऱ्यो, जानु पऱ्यो। तैपनि सभामुखले यति लामोसम्म वार्ता छलफल बहस त गरेकै हो नि। एक्कासी तपाईँ चाहिँ संसद जबरजस्ती चलाउन खोजेको नि होइन एक। दोस्रो कुरा तपाईँको चाहिँ यसभन्दा पहिले पनि माओवादीले चाहिँ विगतमा चाहिँ संसद चल्न नदिएका बेला चाहिँ नेपाली काङ्ग्रेसले एमाले चाहिँ सरकार चलाएको त संसद चलाएको पनि त देखाएको छौँ नि।
तपाईँले अनुभव गर्नुभएको सभामुख चाहिँ सदनको हुनु सक्नु भएको छ कि नेकपा एमालेकै हुनुहुन्छ?
म
ठ्याक्कै भन्नुहोस्।
होइन, मैले त्यसो भन्न हुन्न। उहाँलाई चाहिँ मैले नेकपा एमालेको हुनुभएको छ भनेर भन्न मिल्छ? त्यो मना राख्ने कुरा हो, तपाईँहरूले मना राख्ने कुरा हो।
तपाईँ त स्थायी प्रतिपक्षी हो, तपाईँलाई थाहा छ नि त धेरै कुराहरू।
होइन होइन, हामीले त्यसरी मना राख्ने कुरा हो चाहिँ सभामुख चाहिँ एमालेको हो भनेर भन्न चाहिँ त्यो मिल्दैन भन्ने होइन।
तपाईँले त्यो मन अनुभव गर्नुभएको छैन,
होइन, मैले अनुभव गरेँ भने तपाईँलाई भन्न सक्छु त, भन्न मिल्दैन।
मनमा राख्नु भएको छ।
मनमा होला नहोला तपाईँलाई मैले अहिले चाहिँ भन्न सक्छु। मनमा तपाईँको मना के छ, मेरो मना के छ, त्यो त भन्ने कुरा हो।
तर अहिले जसरी अध्यक्ष प्रचण्डले युटर्न लिनुभयो नि, धेरैले के भनिरहेछन् भने छेपारो प्रवृत्ति भयो। तपाईँले उहाँलाई कसरी हेर्नु भएको छ उहाँको युटर्नलाई?
तपाईँले भन्नुभयो भने
मैले भने होइन, आम नागरिकले भन्नु छेपारो प्रवृत्ति भयो भनेर अहिले सामाजिक सञ्जाल हेर्नु न तपाईँले
मलाई थाहा छ। होइन, हेर्छु, सामाजिक सञ्जाल हेर्छु, युट्युबहरू धेरै हेर्छु, मैले नहेरेर बसेको होला।
चाहिँ के सोच्नुहुन्छ भन्नु
कैयौँ गलत कुराहरू पनि बङ्ग्याएर टिङ्ग्याएर तपाईँ चाहिँ मलाई त प्रायः युट्युबहरूको अगाडि जान नि मन लाग्दैन।
हो?
कैयौँ कुराहरू आकाश पताल जोडेर भएका नभएका कुरा लेखेर बहन खान हुन्न हेर्नुहोस्। त्यस कारण यो
होइन, अहिले त फेरि डिजिटल मिडियाको जमाना पनि हो, डिजिटल मिडियाले पनि भनिरहेको छ नि।
मिडियामा पनि तपाईँ चाहिँ अब जात्रै विश्वास मलाई लाग्न छाड्यो क्या, अझ भए नभए कुरा बङ्ग्याएर टिङ्ग्याएर सबै त्यसले
प्रचण्डजीको छेपारो प्रवृत्तिलाई चाहिँ के भन्नुहुन्छ, त्यो हो कि होइन जसरी आरोप लागेको छ?
त्यो उहाँको प्रवृत्ति मैले चिनेको छु।
मैले बुझेको छु। तपाईँसँग भन्नुभन्दा उहाँसितै मैले प्रतिक्रिया जनाइसकेँ, उहाँसँगै मैले भनिसकेँ नि।
भनेको त्यो अफवाह मात्र हो, उहाँले त्यस्तो केही गर्नु भएको छैन।
होइन, अफवाह त हुँदै होइन नि, उचालेर सिंहासनमा खसालेर भुइँमा कसले बुझे होइन यो कुरा। त्यो अहिलेको यस्तो बेलामा तपाईँ चाहिँ त्यो मैले सुरुमा भन्न तपाईँलाई, अहिले लोकतन्त्र गणतन्त्रमाथि प्रतिगामीहरूले आक्रमण गरिरहेका छन्। यस्तो बेलामा
प्रतिगामी भनेको को? राप्रपा?
तपाईँले आफै बुझ्नुहोस् न को हो प्रतिगामी। गणतन्त्र चाहिन्न, लोकतन्त्र चाहिन्न भन्ने को हो? तपाईँलाई मैले भनिदिनुपर्छ?
अन्त भनिदिनुहोस् न त ठ्याक्कै कसले चाहिँ प्रतिगमन गरे यहाँ?
होइन, देखिरहनु भएको छ नि, लोकतन्त्र चाहिन्न गणतन्त्र चाहिन्न भन्ने को हो? राष्ट्रिय जनमोर्चा हो, एमाले हो, काङ्ग्रेस हो, माओवादी हो। त्यस कारणले जसले लोकतन्त्र गणतन्त्र चाहिन्न, यसको आवश्यकता छैन भने तिनै हुन् प्रतिगामी। ल भयो ल।
हस्, धन्यवाद।
भनेको स्वायत्त हुनुपर्छ र यसको नेता, संसद सदस्यहरूका अभिभावक, सभामुखलाई सरकारले कुनै किसिमको प्रभावमा राख्न नहुने, कुनै दबाब दिन नहुने हो। र सभामुख पद यस्तो हो कि सबै सांसदहरूलाई जनताका प्रतिनिधि भएको हुनाले जनताका समस्या त्यहाँ स्वतन्त्र ढङ्गले, खुलस्त ढङ्गले राख्न दिने र त्यो समस्या समाधान गर्न सरकारलाई निर्देशन दिने पद हो सभामुख भनेको। र सभामुखले निर्णायक मत समेत दिन नपर्ने अवस्था तयार गर्नुपर्ने र त्यहाँ कुनै एकजना मात्र संसद सदस्यको असन्तुष्टि भए पनि यसलाई सम्बोधन गरेर बैठक अगाडि बढाउनु उपयुक्त हुन्छ। अब कुनै पार्टीको सांसद उभिएपछि बैठक अवरोध हुने र कुनै पार्टीको सांसदहरू उभिएपछि अवरोध नहुने,
सिङ्गो पार्टी नै उठ्या पनि अवरोध नहुने
यो चाहिँ यो नहुनुपर्ने भन्ने कुरा भर्खरै हामीले संसदमा पनि राख्यौँ र त्यसरी जान पाएको भए जनताका प्रतिनिधिहरूले यो बजेटमा र ऐन कानुनहरूमा आफ्ना कुराहरू राखेर सरकारलाई नै सहयोग हुने हो नि। अब सरकार चलाउनेले अब व्यवस्थापिका पनि मै चलाउँछु त भन्न मिल्दैन। व्यवस्थापिकाले दिएको निर्देशअनुसार नै सरकारले काम गर्ने हो र व्यवस्थापिका
भनेको मान्यज्यू, यहाँ हेर्दा सरासर सरकार चलाउनेले व्यवस्थापिका पनि मै चलाउँछु भनेर जुन राप्रपाले एउटा आरोप लगाएको छ, दादागिरी शैलीमा गयो भनिरहेको छ, ठ्याक्कै यही अवस्थामा गयो, दादागिरी शैली हो देखिन्छ।
होइन, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको अस्तित्व अलग हुने भएकोले सरकारले व्यवस्थापिकामा कुनै बेला अवरोध भयो भने रोकिहाल्ने, कुनै बेला अवरोधलाई व्यवस्था गरेर अगाडि बढ भनेर व्यवस्थापिकालाई अगाडि बढाउने, त्यो चाहिँ गर्नु हुँदैन भन्ने नै हो। अब देश र जनताको हितको लागि त सबै सांसदहरू एक ठाउँमा पुग्न मिल्छ नि, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने। अब 27 खर्ब ऋण ल्याएर के गर्यो भनेर त प्रश्न त जनताले पनि गरिरहेकै छन्, प्रतिनिधिले त झन् गर्नै पर्यो, झन् गर्नै पर्छ।
त्यसको प्रतिनिधित्व प्रतिनिधिले गर्छन्।
र त्यस्तै हाम्रो देशको सीमा सुरक्षा हुनु पर्यो, हाम्रो जलस्रोत विदेशीलाई दिनुहुन्न, लिम्पियाडोरा नक्सामा छ त्यो भूमि लिनु पर्यो, यो त सबै बोल्न पाउँछ नि। यसरी बोल्छ भनेर संसदलाई, संसद सदस्यहरूलाई बोल्न नदिनु, त्यो चाहिँ सभामुखबाट पनि हुनु भएन भनेर हामीले सुझाव दिएका छौँ।
जस्तो मान्यज्यू, मलाई एउटा कुरा बताउनुहोस्, अहिले तपाईँले भन्नुभयो देश र जनताका लागि भनिरहँदा माओवादीले देश र जनताका लागि भन्दै दुई बुँदे मागमा सहमति जनाएर ब्याक हुने, युटर्न हुने अवस्था रह्यो। तर रासपा अझ पनि देश र जनताका लागि भएको छैन, मानव तस्कर जस्तो जघन्य अपराधमा कुनैलाई कसैलाई छुट हुनु हुँदैन भनेर सदनमा बेल घेरेर अहिले पनि बसिरहेको देखिन्छ। माओवादीको भूमिका र रासपाको यो आन्दोलनलाई, सदनभित्रकै आन्दोलनलाई यहाँको चाहिँ नैतिक समर्थन हो अथवा यहाँको समर्थन चाहिँ के हो?
अब ती दुवै पार्टीको काङ्ग्रेस र एमाले नेतृत्वमा पाले पालो सरकारमा गएको हुनाले मौलिक भिन्नता चाहिँ देखिएन। अब मौलिक भिन्नता देख्नुपर्छ। पार्टी भनेको दर्शन र वर्ग आधारमा स्थापना र सञ्चालन हुनुपर्छ। अब ताकपरे सरकारमा गइहाल्ने, त्यो जस्तो सुकै अब जुनसुकै पार्टीलाई पनि समर्थन गरिहाल्ने, यो दुवै पार्टीको त्यो देखियो। मौलिक भिन्नता नदेखिएको हुनाले हामीले दुवै पार्टीसँग फरकै राखेका छौँ मत।
रासपाको आन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले भर्खरै भने नि, सरकारमा जानेमा गइहाल्ने भएको हुनाले जो जो सरकारमा गए, अब काङ्ग्रेस र एमालेकै सहयोगमा गएको हो भनेपछि त काङ्ग्रेस र एमाले जे जे भन्छ त्यो त्यो गर्दै आएको जस्तो देखियो। त्यो चाहिँ अब परिवर्तन गर्नुपर्छ। त्यो दृष्टिकोणलाई चाहिँ परिवर्तन गरेर देश र जनताको एजेन्डामा हामी छोड्दैनौँ भन्ने अडान अब उपरान्त अगाडि बढायो भने त्यसले देश र जनताको हित हुन्छ।
गृहमन्त्रीको विषय जुन अहिले पेचिलो बनिरहेको छ, उहाँले भन्नुभयो म माथि अन्याय भयो, म माथि विभिन्न खालका आरोपीहरू खडा गरियो, तिनलाई कारवाही गर्छु भनेर उहाँले सदनबाटै चर्को आवाज दिएर केही दिन अगाडि मात्रै सदनमा बोल्नु भएको छ। अब उहाँको राजीनामा चाहिँ राजसभाको प्रमुख माग छ, माओवादीको छानबिन समिति छ, राजीनामा दिनुपर्छ कि पर्दैन उहाँले? अब राजीनामा दिने बाटो के अन्त्य भइसक्यो उहाँको?
अब यो मानव बेचबिखनमा संलग्नहरू सबैलाई कठघरामा त उभ्याउनै पर्छ, भ्रष्टाचारीहरूलाई कठघरामा उभ्याउनै पर्छ। र अब प्रश्न उठेपछि छानबिन समिति गठन गरेर भए पनि अगाडि बढेको भए सजिलो हुन्थ्यो। र त्यसमा अब आफूमाथि प्रश्न उठेपछि त्यो पदमा बस्नेले पनि के छ ल हेरौँ भनेर भन्नुपर्ने हो। त्यो चाहिँ नआउँदाखेरि अलि नमिलेकै देखियो।
भनेको राजीनामा
त्यही त नैतिक जिम्मेवारी त लिनुपर्छ नि। नैतिक जिम्मेवारी त सबै
सरासर भन्नुपर्दा राजीनामा दिनुपर्छ।
पदमा बस्नेहरूले नैतिक जिम्मेवारी लिएर योभन्दा अगाडि पनि अब सिंहदरबारको काण्ड हुँदा कीर्तिनिधि विष्टले राजीनामा गरे होइन, त्यस्तै त्यस्तै अनेक काण्डमा राजीनामा दिएको छ। काङ्ग्रेसकै शैलजा, काङ्ग्रेसकै पछि बौडो लगाएपछि शैलजा आचार्यले अब अनेकले राजीनामा दिएछ नि।
रङ्गशालामा भागदौड मचिँदा
त्यसकारण यो मानव बेचबिखन त अब एयरपोर्टको तथ्याङ्कले देखाइसकेका विषय भएकोले यसमा अब अघिल्ला गृहमन्त्रीहरूले छुट पायो, मैले पनि पाउनुपर्छ भनेर भन्नु चाहिँ उचित होइन।
खै तपाईँहरूको आवाज सरकारले सुन्दैन। अब यो सानातिना दलहरूलाई त पेलेरै जानुपर्छ, पेलेरै जाने नीति अनुसार सरकार दमनकै नीति अनुसार जसरी अगाडि बढिरहेछ नि।
अब हामी जनता सबै एक हुने हो, जनताले नै सरकारमा पुर्याएका हुन् यिनीहरूलाई। अब जनता सचेत हुनु पर्यो, विशेष गरी पढे लेखेका प्राध्यापक, शिक्षक, कर्मचारी, पत्रकार, पढे लेखेकाहरूले सामान्य जनतालाई सम्झाउन सक्नेहरू सचेत हुनु पर्यो के। अब भयो के भन्दाखेरि त्यही सरकारमा जाने पार्टीकै पछि लाग्दाखेरि उनीहरूले यो जनतामाथि देशमाथि अन्याय गर्ने मौका मिल्यो। अब हामी सचेत हुनु पर्यो। धन्यवाद।
हस्।